जापानको केडीडीआई फाउण्डेसनको सहकार्यमा ललितपुर महानगरपालिकाले तीनवटा विद्यालयमा सुरु गर्न लागेको रोबोट प्रविधिको शिक्षण पद्धति नेपालमै नौलो र पहिलो समेत भएको दावी गरिएको छ। एकोहोरो शिक्षण पद्धतिले विद्यार्थीको सृजनशीलता नबढेको टिप्पणीहरू भइरहँदा यो प्रविधिको प्रयोगले बालबालिकालाई तीक्ष्ण बनाउने अपेक्षा गरिएको छ।
यो विषय यस्तो रह्यो कि त्यहाँ साइन्स पढ्ने, म्याथ पढ्ने यानि एकदमै टफ नलेज भएको मात्रले सिक्ने होइन रहेछ। जुनसुकै खालको एउटा स्लो माइन्डको बच्चाले पनि मजाले उसलाई हल हुनसक्छ, उसलाई टाइम लाग्छ तर उसले गर्न सक्ने भनेपछि मतलब त्यहाँ कम्पिटिसन पनि त्यो रोबोट प्रोग्रामिङ शिक्षाबाट मैले देखेको कम्पिटिसन एक आफ्नो कलिगहरूसँग उनीहरूको कम्पिटिसन हुन्छ, दोस्रो ऊ सेल्फ कम्पिटिसन हुन्छ।
रोबोट प्रविधिको प्रयोगले अध्ययन अध्यापनमा विद्यार्थीको ध्यान केन्द्रित गराउने तथा तार्किक क्षमता समेत बढाउने दावी गरिएको छ, जसले सैद्धान्तिक ज्ञानका अलावा व्यावहारिक समेत बनाउनेछ। रोबोट प्रविधि अन्तर्गत विद्यार्थीका सैद्धान्तिक ज्ञानका विषय कम्प्युटरमा प्रोग्रामिङ गरिन्छ र सोही प्रोग्रामिङ गरिएको विषयका आधारमा विद्यार्थीले रोबोटलाई निर्देशन गर्छन्, जुन निर्देशन रोबोटले पालना गर्छ। यसबाट विद्यार्थीले सैद्धान्तिक ज्ञानलाई प्रयोगात्मक ढङ्गबाट सिक्न सक्नेछन्। तर रोबोट प्रोग्रामिङबाट अध्यापन गराउन जो कसैलाई सहज भने नरहेको जानकारहरू बताउँछन्। यसका लागि छुट्टै तालिम आवश्यक भएकाले अहिले परीक्षणको रूपमा सुरु गरिएका ललितपुरका हिन्दू विद्यापीठ, जाल्पा मावि र यशोधरा बौद्ध माध्यमिक विद्यालयमा प्राविधिक जनशक्ति तयार गरिसकिएको छ। यस प्रविधिबाट सुरु गरिएको अध्यापनले विद्यार्थी र शिक्षक दुवैमा ऊर्जा थपेको छ।
रोबोटबाट पढाइ हुने होइन कि विद्यार्थीहरूको क्रिएटिभिटीलाई बढाउन लागेको हो। विद्यार्थीहरूको क्रिएटिभिटी त्यो रोबोटबाट उनीहरूले खालि रोबोट बनाउने मात्रै होइन, त्यसमा प्रोग्रामिङ गर्नुपर्छ। प्रोग्रामिङ मिलाइसकेपछि त्यो प्रोग्राम अनुसार रोबोटलाई चलाउनुपर्छ। दायाँ बायाँ मोड्न लगाउनुको लागि उनीहरूले सोच्नुपर्ने हुन्छ। विद्यार्थीहरूमा चाहिँ एक किसिमको सृजनशीलता चाहिँ वृद्धि हुन्छ। यो प्रोग्राम चाहिँ ल्याएपछि विद्यार्थीहरूमा पनि सामुदायिक विद्यालयमा पनि निजी विद्यालयमा नभएका प्रोग्रामहरू हुँदो रहेछ भनेर विद्यार्थीहरूको आकर्षण वृद्धि हुन्छ कि भन्ने मलाई लागेको छ।
आउँदो नयाँ शैक्षिक सत्रबाट तत्काललाई तीनवटा विद्यालयमा सुरु हुन लागेको यो प्रविधि सफल भए अन्य विद्यालयमा पनि विस्तार गर्दै लैजाने महानगरपालिकाले तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।